नगरिदिँदाखेरि बाटोको एलाइनमेन्टहरूको सन्दर्भमा जति गर्नुपर्ने हो त्यो कामहरू नगर्दाखेरि, कतिपय ठाउँहरूमा रुख नहटाइदिँदाको कारणले गर्दाखेरि, थुप्रै कारणले गर्दाखेरि आयोजनाहरू चाहिँ रोकिएका छन्। त्यो सन्दर्भमा मलाई लाग्छ यो सडकको सन्दर्भमा त्यो समस्या नहोला भन्छु म।
खोटाङलाई दर्रो पक्रिनु, खोटाङलाई खोटाङ लड्ला।
यो दुई लेनको बाटो बन्नेछ र यो बाटो बनाउनका लागि हामी प्रतिबद्ध छौँ। म त्यही प्रतिबद्धता व्यक्त गर्न पनि आएको र म आफ्नो तर्फबाट यो सडक समयमै सम्पन्न गर्नका लागि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यहाँहरूको अगाडि। र यो सडक समयमै बन्नेछ, बजेटको अभाव हुन दिने छैन। निर्माण व्यवसाय साथीहरूलाई, निर्माण कम्पनीका साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने यहाँहरूले यो बाटो निर्माण गर्नका लागि, यो सडक निर्माण गर्नका लागि जुन जिम्मेवारी पाउनु भएको छ त्यो तपाईँहरूले चाहिँ तपाईँहरूको त्यो व्यावसायिक भूमिका मात्रै होइन, त्यो समाजप्रतिको, राष्ट्रप्रतिको भूमिका पनि हो। तपाईँहरूले एउटा जिम्मेवारी दिएको छ। तपाईँहरूले पैसा लिएर गर्नुभएको भए पनि तपाईँहरूले जिम्मेवारी पाउनु भएको छ राज्यको तर्फबाट। कम्पिटिसनबाट तपाईँहरूले प्राप्त गरेको भए पनि त्यो तपाईँहरूले राज्यको तर्फबाट जिम्मेवारी पाउनु भएको छ। त्यस सन्दर्भमा उत्तिकै जिम्मेवार भएर निर्माण व्यवसायले पनि कामहरू गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसो हुँदा निर्माण कम्पनी, निर्माण व्यवसायहरू, हाम्रो आयोजना कार्यालय, मन्त्रालय, सिङ्गो राज्य, हामी सबै मिलेर यो सडक निर्माण गर्नेछौँ। अब म यो फोक्सिङटार पुलको बारेमा अलिकति कुरा गर्न चाहन्छु। यो पुल अलिकति बनाउन ढिला भयो। हामीले यो बेली ब्रिज जुन यहाँ लगाएका छौँ, यो बेली ब्रिज पनि नलगाइकन अर्कै सिधै ठुलो कामहरू गर्न सकिन्छ कि भनेर हामीले यो संसारमा, यो नेपाल मात्रै होइन, यो ग्लोबलमै हामीले चाहिँ यसको चाहिँ खोजी गऱ्यौँ। भारतमा पाइन्छ कि भन्नु, कसैले ब्रिटिसमा पाइन्छ भने, कसैले युकेमा पाइन्छ भने, कसैले चीनमा पाइन्छ भने 120 मिटरको बेली ब्रिज ल्याएर हालिदिउँ, 20-30 वर्ष टिकिहाल्छ, त्यस पछाडि अर्को पुलको पनि व्यवस्था गरौँला भनेर हामीले त्यो प्रयत्न पनि गऱ्यौँ। त्यो प्रयत्न गर्ने सन्दर्भमा हाम्रो विशाल भट्टराईजीले धेरै ठुलो मेहनत गर्नुभएको छ हामीलाई झकझक्याउने सन्दर्भमा, र उहाँले पनि विकल्प धेरै ल्याउनु भयो, तर ती विकल्पहरूमा हामी सफल भएनौँ। भारतबाट हामीले पत्राचारै गऱ्यौँ, भारतलाई चाहिँ चीनलाई पनि हामीले पत्राचार गऱ्यौँ। त्यसमध्येको केही बेली ब्रिजहरू हामीलाई भारत सरकारले दियो। 60 मिटरसम्मको, 60-70 मिटरसम्मको बेली ब्रिज हामीलाई दियो, तर त्योभन्दा माथिको बेली ब्रिज हामीले प्राप्त गर्न सकेनौँ। त्यसले गर्दा यो सानो तल छोटो बेली ब्रिज लाउनु पर्यो, अस्थायी व्यवस्थाको लागि त्यो बेली ब्रिज लाउनु पर्यो। र हामीले मेहनत प्रयत्न गरिरहेका थियौँ। हाम्रो मन्त्रालयलाई बाढी पहिरोबाट अथवा डिजास्टरको शीर्षकबाट हामीलाई करिब 19 अर्ब 88 लाख पैसा चाहिँ अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता गर्यो।
दाँत देखाउँदै त नि। मरे भिडियो आउँछ।
त्यो भनेको देशभरिको लागि
यहाँ नि यो के हो? गालो।
बीपी हाइवे, बीपी राजमार्ग यहाँहरू पनि हिँड्नुहुन्छ, त्यो 12 किलोमिटर पुरै वास आउट गरेको छ, बगाएको छ। कान्ति राजपथ बगाएको छ, यता अर्नीको राजमार्ग बगाएको छ, मेची राजमार्ग बगाएको छ। धेरैवटा पुलहरू यहाँहरूले भन्नुभयो, धेरैवटा पुलहरू, झोलुङ्गे पुलहरू, हुन त झोलुङ्गे पुल हाम्रो मन्त्रालयको होइन तर पनि राज्यकै दायित्वको विषय हो। झोलुङ्गे पुलहरू बगाएको छ। ती सबैलाई काम गर्नका लागि हाम्रो मन्त्रालयलाई अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता गरिसकेपछि हामीले पहिलो प्राथमिकता चाहिँ।